आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँचिँदैन हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
आमा,
ओइ।
अस्तिदेखि बिहा गर छोरा, बिहा गर छोरा भन्नुभएको थियो नि, म बिहा गर्ने भएँ, जाम केटी हेर्न।
पक पक, 2 महिनापछि त्यो केटीले बच्चा पाउँछे, बच्चा सहित त्यो केटीले हेर्न राम्रो हुँदैन। अहिले आएर भनेर हुन्छ, पहिले भन्नु पर्दैन?
या आमा, मैले त केटी भनेको होइन के, पारी गाउँमा लटेकी भान्जी साह्रै मन पर्यो त्यसैलाई भनेको।
ए हिँड्न त हिँड, मलाई केटी मन पर्यो भने तेरो बिहे यही माघै गराइदिन्छु।
भइहाल्छ नि, आफ्नै घर त हो नि यो, मजाले बसे हुन्छ का। बरु भन्नुहोस् का कति कामले आउनुभयो?
काम त बिस्तारै भन्दै गरौँला नि, के को हतार छ र?
बरु चिया खाम कि है?
खासै दुःख गर्नु त पर्ने थिएन के रे हजुर, खाउन त खाउँ जाडोको बेला।
ए भान्जी, ल 3 कप चिया लिएर आऊ त।
ए बाबु, केटी त तँलाई होइन तेरा बाबुलाई ठिक्क हुने खालको रहेछ नि, के केटी हेरेको यस्तो?
तेरिका आमा, यो केटी होइन के, केटीको माइजू हो, केटी त भित्र छ भित्र।
बुढो यहाँ भित्र आऊ त।
एकैछिन है, आन्सुले।
अनि क्या आएको तिनीहरू?
मलाई के थाहा नि आन्सु किन आएका।
ए चाँडो जाने भन न, यहाँ भान्जीलाई पढ्नलाई डिस्टर्ब भइसक्यो।
अब घर आएका मान्छेलाई धकाल्ने कुरो भएन, पिटेर धपाउने कुरो भएन।
ए छिटो जाउँ, जाने भन के जाउँ।
तेरो कसरी भन्नु? चिया थोथरी थपौँ कि है हजुर?
चिया पनि के थपी थपी खाने, थपी थपी त भातै खाउला नि हजुर।
ए आन्सु यहाँ आऊ।
के भयो, कति बेला जान्छन् रे?
के को जाने कुरा आज ऊ भातै खान जाने पो भन्छन्।
ए तिनीहरूले भात खाने अरे, तिनीहरूलाई मैले जानेछु।
अब यिनले के जाने फेरि?
या आमा, मेरो छोरालाई तपाईँको भान्जी मन पर्यो भनेर भन्नु न, के भात थपम चिया थपम लामो कुरा गरिरहेको।
पक न पक, केटी तँलाई मात्रै मन पर्ने हुन्छ, मलाई मन पर्नु परेन? केटी बाहिर आउनु त दे, अनि त्यसपछि कुरो आउँछ।
ला नरिसाउनु है। हिजो अस्ति हुत्त पारेर त्यतै पानी फालिराखेको पानी आज हजुरहरू हुनुहुन्छ भनेर त होसै पाइनँ छु।
रुचेछ है हजुर। यस्तै छिन् क्या मेरो घरकी आन्छो। अस्ति म यहाँ घाममा मजाले गुन्द्री ओछाएर सुतिरहेको थिएँ, भित्रबाट वात्तै एक बाटा पानी ज्यानभरि फालिदिन्। अनि त्यो दिन त मैले साबुन पनि मारेर नुहाएँ नि त्यो दिन त। अनि खास
कुरा के भने नि हजुर, मेरो छोराले तपाईँको भान्जी मन परायो अरे, बिहेको कुरा चलाउन आएको क्या हामी।
ए ए मेरी भान्जी यो मामा घर बिहा गर्न आएकी होइन हजुर, के गर्न आएकी हुन् भन्दाखेरि
Nepal is a landlocked country. Nepal is divided by district and zones. The capital city of Nepal is Kathmandu.
एयरपोर्टमा सारा A ढलङ्गरमा चिसो लाउँछ आऊ है संसार।
The Nepal has an area of about
कता गयो? ओ दाइ, बाहिर आइज। दाइ चाहिँ भनिरहेको छोरी फेरि दाइले जेठो छोरो साउको,
The Nepal has an area of about 1,87,151 square.
कान्छो छोरो बाउको, के म माइलो छोरो चाहिँ होला को टाउको?
मम्मी,
तेरो बाउको घर यत्रो चिन्ताले म रौसी पिउन पर्ने चिन्तै चिन्ताले।
मम्मी बाहिर आउनु न। मम्मी,
अनि के भयो छोरी, के भयो?
मम्मी हेर्नु न, बैकरे काकाले जतिखेर नि हल्ला गरेको गरे गर्नुहुन्छ। आफूले झन् 11मा त्यत्रो जिल्ला टप गरे, 12मा नि जिल्ला टप गर्ने भनेर यत्रो मेहनत गरिरहेछ, काका झन् हल्ला गरेको गरे गर्नुहुन्छ।
होइन, कति हल्ला गरेको भनेको के? छोरीले कति डिस्टर्ब गरेको, छोरीलाई यहाँ परीक्षा आइरहेको, कति रौसी खाएर हल्ला गरेको। जाने उता, खालि जाँड खाछ, हल्ला गरेछ। ल छोरी पढ, आनन्दबाट पढ, गयो काका गयो पढ।
हस् mummy.
Nepal is the first language of about 80% of the population.
ओ भाउजू, तिम्रो हौसला छ, तिम्रो बैकर परेको छ, डराउँछु भन्ने सोचेर म डराउँदै डराउनु। Whose father what vitamin? यो कसले दिएको बैकरलाई?
मामा हेर्नु न, बैकरे काकाले हल्ला गरेर मेरो दिमाग खाइसक्नु भयो।
छोरी, त मेरो छोरी हो, छोरी तेरो बिहा मै गराउँछु,
यस्तै पारामा भए त मामा म पढ्न सक्दिनँ।
तेरो कन्यादान मै गर्छु।
एकैछिन है भान्जी, म तिमीलाई सम्झाएर आउँछु।
त्यसो के भन्नु छोरी, तेरो बिहा धनसार बेचेर नि गरिदिन्छु। ढुक्क भई पढ पढ, तँ त्यहाँ बसेर पढ, म यहाँ बोलिरहन्छु। यो अंशभन्दा भएकै छैन।
यहाँ
म एकछिन बोल्छु क्या।
यहाँ आउनु,
ओए भिनाजुलाई ढकेल्छ घर।
यहाँ बस, यहाँ बसा क्या पैकारे भिनाजु, यस्तालाई पनि के भिनाजु भन्नु छ र?
म बस्दिनँ, म खान्छु।
ए भिनाजु, यसरी रौसी खान भएन क्या भिनाजु, रौसी खान भएन।
अनि मैले रौसी खानु नभए यो तेरो त्यो भिनाजु मेरो ठुल्दाले पनि त मेरो अंश लुटेर खान भएन नि त, लुटेर आउँछ
ए भिनाजु, ती छोरीको बिचरा परीक्षा आउन लाइछ, तिमीलाई पढ्न यसरी डिस्टर्ब हुन्छ, यसरी रौसी खाएर कराउनु होइन क्या भिनाजु, रौसी खाएपछि थुपुक्क सुते हुन्न।
ए यत्रो पैसा तिरेर रौसी खाने अनि छुपुक्कै सुते, मलाई घाटा लागेन।
अच्छा
कस्तो कुरा गरे, यसो रौसी खाएर टक्कै यसरी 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 हल्लिन कम मजा हुन्छ, यसरी हल्लिनलाई बस चढ्नुपर्छ, यहाँ यही चढाए हुन्छ।
ए पैकारे भिनाजु, यो धेरै चढायो भने फेरि चाँडै चितामा नि चढ्नुपर्छ, याद गर।
ओए तेरो हौसला छ, तेरो बैकर परेको छ, तेरो गोजीमा 25 रुपियाँ छ रौसी खान लिएन, ले 25 रुपियाँ लिएन।
अच्छा किन म दिन्न क्या यस्तो रौसी खाने पैसा म दिन्न, चढ।
यो ओए सुन न, यहाँ यो सकिन लाग्यो, यो स्वाट्ट पात ला, स्वाट्ट पात ठक्क मजा हुन्छ।
के
ए आइज न यता।
मामा सम्झाउनु भयो त?
कहाँबाट सम्झाउनु ए भान्जी, उल्टो मलाई सम्झाएर पठाए। यस्तो पाराले भन भान्जी, तिम्रो पढाइमा यस्तो पाराले हुँदैन। आडामा यस्तो रौसी खाएर भुकेको भुके गरेपछि तिमीले यहाँ घोकेको घोके गरेर के के आउँछ है दिमागमा? यस्तो पाराले त भान्जी तिमी पनि जड्याइ होला जस्तो लाग्यो मलाई त।
मामा बरु म पनि हजुरकै घरतिर गएर पढ्छु नि, मम्मीलाई सम्झाइदिनु न मामा।
एकछिन है, यो कुरो चाहिँ ठिक हो। दिदी, ए दिदी यहाँ आऊ त।
हजुर के भयो?
ए दिदी, यस्तो पाराले मेरी भान्जीले राम्रोसँग पढ्लिन्छ जस्तो लागेन क्या मलाई। आडामा यस्ता जडिया छन्, भुके भुके छन्। पोहोर मेरी भान्जीले 11मा जिल्ला टप गरेकी होइन, यसपालि 12मा त मेरी भान्जीले जिल्ला टप होइन जिरो टप चाहिँ पक्कै अर्थिन्छ जस्तो लाग्यो क्या मलाई।
त्यही भएर मेरो भान्जीलाई म गाउँ लिएर जान्छु क्या दिदी।
हुँदैन छोरी, यहीँ बसेर पढ्ने हो। म नि यहाँ एक्लै छु, ऊ पछाडि बसेर पढ्ने ठाउँ छ, पछाडि बसेर पढे भइहाल्छ नि छोरी।
म यहीँ बसेर
नाइ कि मम्मी नाइ, म मामाकोमा गएर पढ्छु नि, यस्तो पाराले म सक्दिनँ यहाँ पढ्न।
यहीँ पढ्ने
पढ्ने मान्छे त गोठा बसेर नि पढ्छन्, नपढ्ने मान्छे कोठा बसेर पढ्दैन के छोरी।
त्यसो भए मलाई कोर्टमा गएर भर्ना गरिदिए भइहाल्थ्यो नि, किन कलेजमा गएर भर्ना गरिदिनु भएको? नाइ, म त मामासँगै जाने हो।
हेर दिदी, पोहोर मेरी भान्जीले 11मा जिल्ला टप पर्दाखेरि बाजा बजाएर छ्याम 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 नाचेको होइन, अझसम्म मेरो यी खुट्टा दुखिरहेको। तिमी पनि नाचेको होइन दिदी? यसपालि 12मा पनि मेरो भान्जीले जिल्ला टप अर्छिन्, बाजा बजाएर फेरि पनि नाच्ने हो। त्यही भएर मामा कहाँ जान्छन् मेरो भान्जी।
नाच्ने हो, बिहा म गरिदिन्छु ल, बिहा मेरो नाममा, खर्च मेरो, तर अंश फेरि लाउनु पर्छ, तर अंश फेरि लाउनु पर्छ।
लौ त लौ छोरी, तिमी अब जहाँ बसेर पढ्ने हो मामा कहाँ गएर पढ राम्रोसँग। अब मैले के भनौँ त नि, हुन्छ त नि छोरी, ल जाऊ राम्रोसँग पढ्नु पर्यो।
जान्न छोरी यहीँ बस्छ, छोरी यहीँ बस, छोरी यहीँ बस, छोरी तैँ जानिहोस्।
भान्जी त कपडा सपडा लाएर निस्किहाल।
मलाई स्वास्नीले त छोडेर गथे गथे, दाइकी छोरीले नै छोडेर जाने गए ज्या, तँ जस्ता छोरी स्वास्नी ल्याएर म पाइदिइहाल्छु।
अब हिउँद पनि लाग्यो हो, झ्याम्मै झिझा सुकाएर ल मोबाइल पनि खस्छ फेरि अहिले। आहा, क्या मिठो बास्ना छर्केर गयो यो केटीले। होइन, यो लटेले कुन चाहिँले लिएर आएर रहेछ, यसको घरै गएर बुझ्नु पर्यो।
हाम्रो देश नेपाल एक संस्कृतिले भरिपूर्ण देश हो। यहाँ विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको पाइन्छ। के लेखेकी होली, एक दिन कलेज गएन भने यस्तै हुन्छ कि। मानिसहरूको बसोबास रहेको पाइन्छ र विभिन्न जात जातिका मानिसहरू भए पनि हाम्रो देश नेपालका मानिसहरू एक आपसमा एकदमै मिलनसार र मिलनसार रहेको पाइन्छ। यहाँ विभिन्न भाषा संस्कृतिको फुलबारी भनेर चिनिन्छ।
ए बुढा, तिमीलाई घाँस ला भनेको कि मुखा घाँस ला भनेको?
हाम्रो देश नेपाललाई तीन भागमा विभाजन गरिएको छ, हिमाल, पहाड, तराई।
तिम्रो भैँस ठुलो कि बुढो ठुलो?
हामी नेपालीलाई संसारका जुनसुकै मानिसहरूले पनि वीर गोर्खालीका नाममा चिन्ने गर्दछन्। माइजू, कति डिस्टर्ब गर्नुभएको के? पढ्न लाग्छ है, घरि घरि आछ, बोलेछ बोलेछ।
ए माइजू हो क्या? के
मामा, ए मामा छिटो आउनु न।
के भयो क्या भान्जी, के भयो?
मामा हेर्नु न, त्यो केटोले मुरली बजाएर डिस्टर्ब गरेको गरेछ।
ए वख, मैले जानेछु, एकैछिन है भान्जी।
आहा, होइन यो लटेलो घरमा कति राम्रो लिएर राख्या हो। यसलाई पाउन पाए त मुरली बजाएर हुन्छ कि दराजा सजाएर हुन्छ, चट्ट मिलाएर राखिन्थे। होइन लटे घरमा छैन, म त उतै जाऊँ कि क्या हो।
कहाँ जाने अरे बहिला रे, कहाँ जाने? अर्का घर अगाडि बसेर मुरली बजाउँछौ, उहाँ भान्जीले पढ्नुलाई चाहिँ डिस्टर्ब हुन्छ, खुरुक्कै घरतिर गयो हुन्छ, घर जाऊ।
यसो मुरली बजाएर श्रीकृष्ण बनिदिएको नि, दाइहरूलाई भेट्दा दर्शन गर्नु छैन।
ए दर्शन कस्तो राम्रो मुरली बजाएका हो त नि, मुरलीमा शङ्ख बजाएको छ।
अँ, त जस्तो शङ्खे किरा थुथुनु परेकोलाई त शङ्खै बजाए जस्तो लाग्छ नि, कोही कोहीलाई उहाँ श्रीकृष्णले बजाए जस्तो लागिसक्यो।
बढी होइन हेर बहिला रे, तिमी मुरली बजाउने हो भने वृन्दावनतिर गएर मुरली बजाऊ, यहाँ बजाउने होइन।
क्यार जाने र वृन्दावनतिर राधा यता भइसकेपछि।
ए राधा, जिन्दगी आधा बन्ने मान्छे पनि यतै छ। ल आऊ क्या भान्जी, ल आऊ, ल ल यहाँ बसेर पढ त, ल यहाँ बसेर पढ, तिमीलाई कसैले पनि डिस्टर्ब गर्दैनन्।
मामा यहाँ पनि कोही आउने हुन् कि डिस्टर्ब गर्न?
तल चाहिँ मुरलीको धुनले डिस्टर्ब गरे त, यहाँ अलि अलि डिस्टर्ब गर्ने भनेको यी चराचुरुङ्गीका धुनले हो। चराचुरुङ्गीका धुनले त हेर भान्जी झन् पढाइ पो आउँछ। ल पढ्दै आएर माइजू कचकचैछिन, म जान्छु काममा।
हस् मामा। उहाँ देशभक्ति पनि हुनुहुन्छ। कवि श्री तुलसीराम श्रेष्ठले नेपाललाई गर्व हुने गरी पुर्खाहरूले होस् गर्व हुने गरी नेपालको।
हे तिमी पनस घुराने ज्योति हो, पहिलो भेटमै आठा लोटियो, घुम्तीनिर लेट भयो सानो मायालाई चौरैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई। हे तिमी जता यो मन त्यतै छ, सिमलेमा त विशालको खेतै छ, घुम्तीनिर लेट भयो सानो मायालाई चौरैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई चौरैमा भेट भयो।
मामा, ए मामा, ए मामा सुन्नु न, ए मामा छिटो आउनु न, छिटो यता आउनु त।
एकैछिन है फेरि भान्जीले। के भयो क्या मेरी भान्जीलाई, के भयो?
ला मामा, यति यति दारी पालेको एउटा डरलाग्दो मान्छे, घरि गीत गाएर उता गएको छ, घरि गीत गाएर यता छ, यहाँ पनि पढ्नै दिएन डिस्टर्ब गरेर।
ए के आर्ने होला क्या मैले? पख भान्जी, अब चाहिँ त्यसलाई मैले जानेछु, पख।
हे तिमी मेरो आँखाको नानी हो।
भान्जी तिमी घर गएर पढ्दै आएर यो घुरानीलाई मैले जाने हो। ए घुरानी पक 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 पक। के हो घुरानी? के
छाट्न लाटे छाट्ने।
के हो तेरो पारा? उहाँ भान्जीले पढ्नु लगाइछिन्, मेरै घर अगाडि दोहोरे काम त हिँड्ने। म परीक्षा नजिकै आउनु लाग्छ क्या, यसरी डिस्टर्ब नगर नि तिमीहरूले।
ए लटे, भान्जीको परीक्षा पो आउनु लाख। ओहो हो लटे, परीक्षामा राम्रोसँग भान्जीलाई पढ्ने भन्, परीक्षा यति मात्र तलमाथि भयो भने जिन्दगीभर पछुताउनु पर्छ फेरि।
म थाहा भयो, थाहा भयो मलाई त, गइहाल्छ त।
यतै लटे सुन, ए लटे हेर, भान्जीले जुन पाए त्यही विषय छान्लिन् नि, फेरि विषय छान्दा अलिक खान्दानी विषय छान्ने भनेस्। हेर विषय हेर्दा झुसिलो झुसिलो किरा जस्तो भयो नि, पढ्दै जाँदा बुझ्दै जाँदा सङ्गत गर्दै जाँदा विषय त फेरि एकदम हुने खाने छ नि लटे फेरि। हेर हुन त यस्तो कुरो यो लटेला भन्न भन्दा तेरी भान्जीलाई भन्नुपर्छ, भर्खरै बुझिहाल्छु।
आज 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 ए यता होइन क्या, यता जाने, यता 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 यता। मेरो भान्जीलाई हाम्रो मामा घरतिर शान्त हुन्छ पढ्न भनेको यहाँ त के के झुसिन किरा कि के के किरा आएर त्यो घुरानेलाई मैले यसरी लखटेर 7 तला कटाएर आएँ। अब त्यो काल्न उक्लेर आम्न सक्दैन। राम्रोसँग पढ, म काल्नै खुवाउन जान्छु।
हाच्छु।
मामा यहाँ आउनु त छिटो
ए पानी
छिटो।
ए बैला रे, अनि यो कुखुरा खोरा क्यार लुकेर बसिचाओ,
यसो पढेको सुनेपछि ज्ञानी भन्छ कि भनेर नि।
अनि क्यार डिस्टर्ब गर्छौ क्या मेरी भान्जीलाई? मेरी भान्जीलाई परीक्षामा जसरी पनि पास अराउनु छ क्या मैले।
हेर लटे, तेरी भान्जी परीक्षामा पास नभए नि यो बैलरेको जिन्दगीमा ल पास भइन्, परीक्षै दिन पर्दैन।
के बैला रे, अनि घर स्वास्नीलाई के फेल अराउँछौ, अनि छोराछोरीलाई फेरि रेस्टिकेट अराउने होला होइन तिमीले?
ए लटे, फेरि त्यही स्वास्नीको कुरा गर्छ त, माइत गइरहने स्वास्नीको कुरा नगर्न। अब महिना 30 दिन हुन्छ, 26 दिन त माइतै थेचरिन्छ। अब सरकारी बिदा जस्तो 4 दिन घर आउँथे, अब त्यो 4 दिन त केही पनि हुँदो रहेछ क्या लटे। राति आयो, रातिको आधी खोला कस्तो थियो कस्तो थियो भने जस्तो हुँदो रहेछ। 4 दिन बिताउने कुरा होइन क्या यहाँ, मुख्य कुरो 26 दिन बिताउने कुरा लटे। अझ मुख्य कुरो त तँलाई भन्नै बिर्सेछु, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
म मेरी भान्जीले यहाँ बसेर पढ्छिन्। अब वरिपरि हेर त कस्तो खुल्ला सरर हावा आउँछ, यहाँ त ऐका जस्ता हावाहरू त आउँदैनन् क्या यहाँ। ल यहाँ बस्ने पढ्ने, यो ठाउँमा बसेर पढेर नि भान्जी हाम्रो देशका ठुल्ठुला मुन्छे यहीँ बसेर पढेर भएका हुन्। ल यहाँ बसेर पढ है, म घर जान्छु। माइजू फेरि कति कचकच छ, एकछिन यसो काम गरेर आउँछु। पढ है भान्जी पढ।
हस् मामा।
गुरुले पढ्न लागेको मान्छेले डिस्टर्ब गर्छस्, खुरुको गर उता गर खन।
ए तँ चाहिँ सिकाउन आएको मास्टर, जा ब्रोइलर कुखुराले गएर सिकाइ। लोकल पोथीलाई त मैले मात्रै सिकाउने हो। मैले सिकाएको लोकल पोथीले त दिनको एउटा अन्डा दिने कुखुराले दुईवटा अन्डा दिन्छ।
ए मैले पढ्न सिकाएँ भने त अझ अन्डा होइन सिधै चल्ला दिन्छ।
ए चुप्लाई साले, मैले सिकाएँ भने त सिधै भाले।
ए म साले त भाले मैले आइया लड्ने भाइ आइया बाप मार तल्लै घुराउने तेरीमा।
चाहिँ कम्ती।
आइया।
त्यही भएर मेरो भान्जी यहाँ बिहा गर्न आएकी होइनन् क्या हजुर, जिल्ला टप गर्छु भनेर मामा कहाँ पढ्न आएकी हुन्।
हेर्नुहोस् हजुर, छोरी मान्छेलाई नि धेरै पढाउनु पर्दो रहेछ। मैले जम्मा 7 पास गरेँ कि त्यही भएर यस्तो बुढो पर्यो।
त्यही त नि हजुर, यदि मैले जिल्ला टप गर्न पाएको भए कस्तो टप स्वास्नी पाउँथेँ होला। अलि यस्तो मूर्ति यस्तो स्वास्नीसँग बस्न परे।
के भन्यौ रे?
हाम्रो समाजमा पुरुषले महिलालाई पाल्नुपर्छ भन्ने जुन प्रचलन छ नि, के हामी गाईबस्तु हामीलाई पाल्नलाई? हामी महिलाहरू पनि उचित शिक्षा पायौँ भने कहाँबाट कहाँ पुग्न सक्छौँ। त्यसैले यदि मसँग बिहा गर्न छ भने जाऊ पहिला जिल्ला टप गरेर आऊ, अनि बल्ल कुरा गरौँला।
कुरो याद गर।
तेरो
तेरो हौसला छ।
मजा हुन्छ। ए आइजानु यता।
हामी भन्दै नि एकछिन गर्नु।
पक्का अहिले भनेर हुन्छ, 2 महिनापछि जाउँला। त्यो केटी छोराछोरी पाउँथ्यो अनि छोरी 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 छोरी।
ल ठिक छ दिदी, ल पोलो चाहिँ हेरौँ ल। यो त खस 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 सिद्धियो ल।
ए
भएन।
त्यो 4 दिन घर आउँथे, त्यो 4 दिन त केही जस्तो हुँदो रहेछ र। अब त
मेरे को क्या हो रहा है? लड।
ती बाहिर आउँदा दे हेर म नि कुरो एउटा आछु
अनि होइन भन नि, हाँसेर हुन्छ यार।
म त हाँसिनँ।
विभिन्न विभिन्न देश
हजुर यति उति ठोकिने क्या।
एक्सन।
रहेको पाइन्छ। र त्यसै गरी हरेक मानिसहरूको आफ्नै पेसा, भाषा र रहनसहन रहेको छ।
लाग्यो कि ए
भन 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 भन। अब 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 खन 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 खन। अब अब खन्दै खन्दै
ए औडा ल
आयो, खन्दै हेर्दै आयो, हेर्दै खन्दै, हेर्दै खन्दै त्यो लट्ठो खन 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 खन्दै खन्दै।
त तल्लो राजा
त्यो टुकुरुको बसेर हेर, टुकुरुको बसेर हेर, अब हेरिरह हेरिरह, बाउसीले हेरिरह हेरिरह। हो आउनुहुन्छ, ठिक छ। हो त्यो आउनु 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 आउनु। इतला पनि फालिदिनु फालिदिनु इतला। आउनु खन्दै खन्दै आउनु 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 आउनु। हो त्यहाँ आएर टुकुरुको पाउनु अब। यस भयो अलिअलि।
दाइ दुई चार शब्द।
हाम्रो बाँदर हो यो, हाम्रो बाँदर हो। तपाईँले बुझ्नुहोस्, यो हाम्रो बाँदर।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई हाम्रो गडबडी टिमको 3जना टिमको तर्फबाट चाहिँ नमस्कार।
नमस्कार।
यहाँहरू हाम्रो गडबडीलाई विभिन्न देशबाट हेरिदिनु भएको छ, नेपालका कुना कप्चराबाट हेरिदिनु भएको छ। हामी असाध्यै खुसी छौँ। आज हामी सुटिङ सिद्धाएर यो भोटी खोलामा पौडिँदैछौँ।
हामी लट्टे दाईको मैला फाल्न आएको, एक महिना भयो लट्टे दाईले ननुहाएको, जाडो भयो अरे।
यहाँ ढुङ्गा ल हेर्नुहोस्, कस्तो कस्तो मैला रहेछ भन्ने कुरो यहाँ देखिन्छ। ल ल ल यस्तो मैलो हेर्नुहोस्, 3 महिना भन्छ नुहाएको गनाएर त्यस्तै।
हामीले।
आया बा मारे ग्वार ग्वार ग्वार। अब हामी यसरी पौडेको देख्दा हजुरहरूलाई पनि आफ्नो भनौँ केटकेटीमा आफ्नो गाउँघरको खोलामा नुहाएको पौडेको याद पक्कै पनि आयो होला होइन? पक्कै यहाँहरू विदेशमा हुनुहुन्छ भने आफ्नो नेपालको झल्को आयो होला।
एकदम।
तपाईँहरू नेपालमा आउनुहोस्, आफ्नो खोलामा यसरी नै पौडिनुहोस्, छिट्टै नेपाल आउनुहोस् होइन विकास?
एकदम छिटो आउनुहोस्, आफ्नो गाउँघरलाई सम्झेर। आफ्नै देशमा रमाइलो छ, केही गर्न सकियो भने आफ्नै देशमा पनि छ। सुनफल सानी साइलो दाई यही माटो चलाए किन जान्छौ साइलो दाई हङकङ र मलाई भन्ने एकदमै। अब चाहिँ घाम पनि अस्ताउनु ला, जाडो जाडो होला जस्तो छ दाइ।
हामी यो एपिसोड सिद्धाएर खोला नुहाउँदैछौँ र आजको एपिसोडबाट हामी बिदा माग्छौँ। र हाम्रो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो होइन? पक्कै पनि राम्रो लाग्यो होला। हजुरले मात्रै नहेरिदिनु होला, वरपर छरछिमेक साथीभाइ होइन सबैलाई हेर्न लगाइदिनु होला।
लाइक कमेन्ट भन्नु
हामी त्यो पनि भन्न बाँकी नै छ। एउटा कुरो भन्छु, हामी तपाईँहरूलाई हँसाउनको लागि एकदमै मेहनत र एकदमै कोसिस गरिरहेका छौँ भन्दै अन्त्यमा
एकदम। हामी लाइक गर्नु होला हाम्रो यो सिरियललाई, त्यसै गरी कमेन्ट गर्नु होला अनि सेयर गरिदिनु होला।
अनि सेयर गरिदिनु होला। हाम्रा कमी कमजोरी होला तल लेखिदिनु होला भन्दै आज हामी बिदा माग्छौँ।
एकदम एकदम।
अर्को एपिसोडमा आइहाल्छौँ। Bye bye.